अल्हम्दुलिल्लाह, अल्लाह सुब्हानहू व तआलाको फज़ल, अल्लाह सुब्हानहू व तआलाको करमबाट हामीहरू बीच फेरि मुहर्रमुल हरामको महिनाको आगमन भइसकेको छ। खास गरेर हाम्रो भारत र हाम्रो नेपालमा हामीहरूले यो मुहर्रमुल हरामलाई केवल इमाम हुसैन रदियल्लाहु ताला अन्हुको नामबाट चिन्ने गर्दछौँ। तर इमाम हुसैन रदियल्लाहु ताला अन्हुको शहादत हुनुभन्दा अगाडि पनि यो दिनको अर्थात् 10 मुहर्रम यौमे आशुराको योभन्दा अगाडिको पनि एउटा एकदमै लामो इतिहास इस्लाममा उपस्थित रहेको छ, जसको बारेमा अल्लाह सुब्हानहू व तआलाले कुरान करीममा पनि दर्ज गर्नुभएको छ। यस महिनामा घटेको घटना बारेमा अल्लाह सुब्हानहू व तआलाका नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो अहादिस करीमामा पनि यो बारेमा बयान गर्नुभएको छ र सहाबै करामहरूले आफ्नो कुराहरूमा, बुजुर्गाने दीनहरूले आफ्नो किताबहरूमा धरी यो कुराहरूलाई उल्लेख गर्नुभएको छ। अल्लाह सुब्हानहू व तआलाका नबी सल्लल्लाहु ताला अलैहि वसल्लमले भन्नुहुन्छ, अल्लाह सुब्हानहू व तआलाको सामु यदि रमजानुल मुबारक पछि अरू कुनै महिनाको सबैभन्दा धेरै महत्त्व रहेको छ भने त्यो महिना मुहर्रमुल हरामको महिना हो। अल्हम्दुलिल्लाह, अल्लाह सुब्हानहू व तआलाको फज़लबाट हामीहरू बीच फेरि मुहर्रमुल हरामको आगमन भइसकेको छ। मुस्लिम शरीफको हदीस छ, हज़रत अब्दुल्ला इब्ने मसऊद रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमले मुहर्रमको महिना जसरी अरू कुनै महिनामा खोज तलास गरेर रोजा राख्नुहुन्थेन। अर्थात् यो यति महत्त्वपूर्ण महिना हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले खोजी खोजी मुहर्रमुल हरामको रोजा राख्नुहुन्थ्यो। अल्लाहु अकबर। इस्लामको सबैभन्दा महत्त्वपूर्ण घटनाहरू अर्थात् हज़रत आदम अलैहिस्सलामको जन्मदेखि लिएर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आगमनसम्म र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आगमनपछि कयामतको दिनसम्मको लागि 10 मुहर्रमको दिनमा इस्लाममा यस्ता यस्ता घटनाहरू घटेका छन् जसको बारेमा हामीहरूले कहिले पनि बिर्सिन सक्दैनौँ। हुन त मुहर्रमको हरेक दिनको अलग अलग महत्त्व रहेको छ जसको बारेमा हदीस करीमाहरूमा पनि आएको छ। तर जुन दिन सबैभन्दा धेरै महत्त्वपूर्ण रहेको छ मुहर्रमको, त्यो हो मुहर्रमको 10वां दिन, जसलाई योमे आशुराको दिनको रूपमा पनि चिनिने गरिन्छ। यसको पुरा क्रमशःको रूपमा बुखारी शरीफको एउटा हदीस पाक रहेको छ कि जब अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लम हिजरत गरेर मक्का शरीफबाट मदिना शरीफ पुग्नुभयो, तब त्यहाँका यहुदीहरूले 10 मुहर्रमको दिनमा खुसी मनाइरहेका थिए, ईद मनाइरहेका थिए र त्यही खुसीको रूपमा उनीहरूले रोजा राख्ने गर्दथे। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कुनै यहुदीलाई सोध्नुभयो कि तिमीहरूले यो दिनमा किन खुसी मनाइरहेका छौ? तब यहुदीले भने कि यही दिन हज़रत मूसा अलैहिस्सलाम र उहाँको समूहलाई अल्लाह सुब्हानहू व तआलाले फिरऔनको जुल्मबाट आज़ाद गरिदिनु भएको थियो र त्यसै खुसीमा त्यो बेलादेखि लिएर आजसम्म हामीले खुसियाली मनाउँछौँ र रोजा राख्ने गर्दछौँ। तब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबा करामलाई भन्नुभयो कि ए मेरा सहाबाहरू, हज़रत मूसा अलैहिस्सलाम उनीहरूको नजदिक भन्दा त धेरै हामीहरू हज़रत मूसा अलैहिस्सलामको हकदार छौँ। तसर्थ यो दिनमा इबादत गर्ने गर, रोजा राख्ने गर र सदका दिने गर। अल्लाहु अकबर। यो हदीस पाकबाट हामीले थाहा पाउन सक्छौँ कि 10 मुहर्रमको कति धेरै फजिलत रहेको छ। र अब अगाडि म तपाईहरूलाई 10 मुहर्रमको दिनमा इतिहासमा के कस्ता घटनाहरू भएका थिए त्यो बारेमा इन्शाअल्लाह तबारक व तआला जानकारी गराउँदछु। सर्वप्रथम यो कुरा याद राख्नुहोस्, अल्लाह सुब्हानहू व तआलाले यो पुरा संसारलाई जमिन, आकाश, धरती, अल्लाह सुब्हानहू व तआलाले अर्श, कुर्सी, सम्पूर्ण कुरालाई 10 मुहर्रमको दिनमा या अर्थात् योमे आशुराको दिनमा जन्माउनु भएको थियो। र हज़रत आदम अलैहिस्सलामको यदि बर्थ दिनको बारेमा कसैले सोध्छ भने जी हज़रत आदम अलैहिस्सलामको जन्म पनि 10 मुहर्रमकै दिनमा भएको थियो। त्यसै गरेर हज़रत आदम अलैहिस्सलाम र हज़रत हव्वा रदियल्लाहु अन्हा जब जन्नतबाट जमिनमा आउनुभयो तब हज़रत आदम अलैहिस्सलामले आफ्नो तौबा कबुल गर्नको लागि हजारौँ महिनासम्म अल्लाह सुब्हानहू व तआलाको बारगाहमा तौबा गर्नुभयो। तर अन्त्यमा गएर हज़रत आदम अलैहिस्सलामले हज़रत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मुबारक नामबाट अल्लाह सुब्हानहू व तआलाको बारगाहमा तौबा गर्नुभयो र जुन दिन हज़रत आदम अलैहिस्सलामको तौबा कबुल भयो त्यो दिन पनि 10 मुहर्रमकै थियो। हदीस पाकहरूमा, रवायतहरूमा अगाडि बयान गरिन्छ, हज़रत आदम अलैहिस्सलामको साथसाथमा हज़रत नूह अलैहिस्सलामको कौममाथि जब अल्लाह सुब्हानहू व तआलाले बाढीको अजाब दिनुभएको थियो र हज़रत नूह अलैहिस्सलाम जुन कस्तीमा हुनुहुन्थ्यो त्यो कस्ती 40 दिन 2 महिनापछि जुन पहाड अर्थात् जुदी पहाडमा गएर टकरायो, त्यो पहाडमा टकराएको दिन पनि 10 मुहर्रमके थियो। त्यही तरिकाबाट अगाडि रवायतहरूमा आउँदछ कि जब हजरत मूसा अलैहिस्सलाम र हजरत मूसा अलैहिस्सलामको कौम फिरऔन र उसका गुलामहरूबाट भाग्दा भाग्दै कुनै नदी या समुद्रको किनारामा आए र जब उहाँहरूले समुद्र पार गरे र जुन दिन उहाँहरूले समुद्र पार गरे त्यो दिन पनि 10 मुहर्रमके थियो। सुब्हानअल्लाह। त्यही तरिकाबाट त्यही दिन अर्थात् त्यही बेला 10 मुहर्रमके दिनमा अल्लाह सुब्हानहु व तआलाले फिरऔन र उसका सम्पूर्ण गुलामहरूलाई त्यही नदीमा गर्क गराइदिनु भयो, डुबाइदिनु भयो र त्यो दिन पनि 10 मुहर्रमके दिन थियो। र यही तरिकाबाट जब हजरत युनुस अलैहिस्सलाम माछाको पेटमा पुग्नुभयो र त्यो पेटमा पुगिसकेपछि 7 दिन, 14 दिन या 40 दिनपछि त्यो पेटबाट जुन दिन बाहिर निक्लिनु भयो हजरत युनुस अलैहिस्सलाम, त्यो दिन पनि 10 मुहर्रम अर्थात् यौमे आशुरा के दिन थियो। यसै तरिकाबाट हजरत युसुफ अलैहिस्सलामलाई जब उहाँका दाजुभाइहरूले कुवामा फ्यालिदिए र 40 दिनपछि जब हजरत युसुफ अलैहिस्सलाम त्यो कुवाबाट बाहिर निक्लिए, त्यो दिन पनि 10 मुहर्रम अर्थात् यौमे आशुरा के दिन थियो। यही तरिकाबाट इस्लामी घटनाहरू जस्तै हजरत इब्राहिम अलैहिस्सलामको जन्म जी त्यो पनि 10 मुहर्रम अर्थात् यौमे आशुरा के दिन भएको थियो। यही तरिकाबाट हजरत ईसा अलैहिस्सलामको जन्म जी त्यो पनि 10 मुहर्रम अर्थात् यौमे आशुराकै दिन भएको थियो। र यही तरिकाबाट अल्लाह सुब्हानहु व तआलाले हजरत इद्रिस अलैहिस्सलामलाई आकाशतर्फ उठाउनु भएको थियो जी त्यो पनि 10 मुहर्रम अर्थात् यौमे आशुराकै दिन भएको थियो। र 10 मुहर्रम यौमे आशुराकै दिन अल्लाह सुब्हानहु व तआलाले हजरत सुलेमान अलैहिस्सलामलाई बादशाही अता गर्नुभएको थियो। त्यही तरिकाबाट यही दिन हजरत इब्राहिम अलैहिस्सलामको जन्म भएको थियो। हजरत दाउद अलैहिस्सलामको पनि 10 मुहर्रमकै दिन जन्म भएको थियो। र यही तरिकाबाट हजरत युनुस अलैहिस्सलामको जुन अल्लाह सुब्हानहु व तआलाले इम्तिहान लिनुभएको थियो, त्यो इम्तिहान पनि 10 मुहर्रम अर्थात् यौमे आशुराकै दिन गएर समाप्त भएको थियो। र यसै दिन सय्यदुश शुहदा इमाम हुसैन रदियल्लाहु ताला अन्हु र उहाँका साथीहरूलाई करबलामा यजीदी कौमद्वारा, यजीदी सिपाहीहरूद्वारा शहीद गरिएको थियो। इन्ना लिल्लाहि व इन्ना इलैहि राजिउन। यो त थियो इतिहासमा घटेका 10 मुहर्रमका घटनाहरू। अब 10 मुहर्रमका बारेमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के कस्ता कुराहरू भन्नुभएको छ र यो दिनमा के के इबादतहरू, के के सदकातहरू या के के अमलहरू गर्न पर्दछ, इन्शाअल्लाह तबारक व तआला यो बारेमा म तपाईहरूलाई जानकारी गराउनेछु। र यदि तपाईहरूलाई यो पुरा कुराहरू एउटा किताबमा पढ्न चाहनुहुन्छ भने मद्वारा सङ्कलित गरिएको किताब इस्लामी महिना र त्यसको विशेषताहरूलाई तपाईहरूले अध्ययन गरेर पढ्न सक्नुहुन्छ। मुस्नद इमाम अहमदको हदीस पाक रहेको छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि रमजान पछि यदि कुनै महिनाको अल्लाह सुब्हानहु व तआलाको सामु सबैभन्दा धेरै महत्त्व रहेको छ भने त्यो मुहर्रमको महिना हो। किन? किनकि मुहर्रम अल्लाह सुब्हानहु व तआलाको महिना हो र इतिहासमा अल्लाह सुब्हानहु व तआलाले यही दिन एउटा समूहको तौबालाई कबुल गर्नुभएको थियो र अल्लाह सुब्हानहु व तआलाले इन्शाअल्लाह तबारक व तआला अरू समूहको तौबा पनि कबुल गर्नुहुनेछ यसै दिन। अर्को मुस्लिम शरीफको हदीस छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि रमजानको रोजाहरू पछि सबैभन्दा धेरै उत्तम रोजा भनेको मुहर्रमको रोजाहरू हो। सुब्हानअल्लाह। र अगाडि हदीस पाकहरूमा उल्लेख छ कि सहाबे करामहरूले 3 महिनाको सुरुको 10-10 दिनमा एकदमै फोकस गरेर इबादत गर्ने गर्दथिए र रोजा राख्ने गर्दथिए। त्यो 3 महिना र त्यो 3 महिनाहरू के के हुन्? सर्वप्रथम रमजानको सुरुको 10 दिन, त्यसपछि जिलहिज्जाको सुरुको 10 दिन र अन्त्यमा मुहर्रमको सुरुको 10 दिनमा सहाबे करामहरूले एकदम लगनशीलताका साथ र एकदम फोकस भएर रोजा राख्ने गर्दथिए र इबादत गर्ने गर्दथिए। र 10 मुहर्रम अर्थात् यौमे आशुराको रोजाको महत्व बयान गर्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि यदि कुनै व्यक्तिले यौमे आशुराको रोजा राख्छ भने अल्लाह सुब्हानहु व तआलाले त्यो एक दिनको राखिएको रोजाको बदलामा उसको एक वर्ष अगाडिको र एक वर्ष पछिको गुनाहहरूलाई माफ गरिदिनुहुन्छ। साथै त्यो एक दिन रोजा राखेको बदलामा अल्लाह सुब्हानहु व तआलाले उसलाई एक वर्ष रोजा राखेको सवाब अता गर्नुहुन्छ। सुब्हानअल्लाह। र यसै भन्दै गर्दा मुस्नद अहमदको हदीस पाक छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि मुहर्रम अर्थात् यौमे आशुराको दिन मात्र रोजा नराख्ने गर, त्योभन्दा एक दिन अगाडि राख या त्योभन्दा एक दिन पछाडि राख।
किनकि एक दिन रोजा राख्नु यहुदीहरूको तरिका हो। तसर्थ म सम्पूर्ण इस्लामी दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्दछु, यदि तपाईहरूले योमे आशुराको रोजा राख्नुहुन्छ भने त्योभन्दा एक दिन अगाडि अर्थात् 9 मुहर्रमको रोजा पनि राख्नुहोस् या 10 मुहर्रमको रोजा पनि राख्नुहोस् या तपाईहरूले तिनै दिनको लगातार रोजा पनि राख्न सक्नुहुन्छ। इन्शाअल्लाह तबारक व ताला अल्लाह सुब्हानहु व तालाले तपाईहरूको रोजाहरूलाई कबुल गर्नुहुनेछ। अब आउनुहोस् 10 मुहर्रमको दिनमा के के कामहरू गर्ने। सर्वप्रथम गुसल गर्नुहोस्, किनकि तफसीर रुहुल बयान भाग 4 पाना 142 मा उल्लेख गरिएको छ कि यदि कुनै व्यक्तिले यौमे आशुरा अर्थात् 10 मुहर्रमको दिनमा गुसल गर्छ भने अल्लाह सुब्हानहु व तालाले त्यो व्यक्तिलाई पुरा वर्ष रोगबाट बचाउनुहुन्छ। किन? किनकि 10 मुहर्रमको दिनमा आबे जमजम संसारको हरेक पानीमा पुग्ने गर्दछ। अब गुसल गरिसकेपछि सुरमा लगाउनुस्, किन शुएबुल इमानको भाग 3 पाना 365 मा उल्लेख गरिएको छ कि योमे आशुराको दिनमा यदि कुनै व्यक्तिले सुरमा लगाउँछ भने त्यो व्यक्तिको आँखा कहिले पनि दुख्दैन। सुब्हानअल्लाह। यही तरिकाबाट हजरत अली रदियल्लाहु ताला अन्हुको एउटा फरमान छ कि योमे आशुराको दिन 1000 पल्ट सूरह इखलास पढ्ने गर। किन? किनकि यदि कुनै व्यक्तिले योमे आशुराको दिन 1000 पल्ट सूरह इखलास अर्थात् कुल हुवल्लाहु अहद जुन सूरा छ पुरा सूरा पढ्छ भने अल्लाह सुब्हानहु व तालाले त्यो व्यक्तिमाथि आफ्नो नजरे खास राख्नुहुन्छ र जुन व्यक्तिमाथि अल्लाह सुब्हानहु व तालाले आफ्नो नजरे खास राख्नुहुन्छ त्यो व्यक्तिलाई अजाब दिनु हुँदैन र त्यो व्यक्ति जहन्नमको अजाबबाट सदा सदैवको लागि बच्नेछ। अब 10 मुहर्रमको दिनहरूमा के के कामहरू गर्ने? सर्वप्रथम रोजा राख्नुहोस्। रोजाको साथसाथै नफल नमाजहरू पढ्नुहोस्, जसको बारेमा इन्शाअल्लाह तबारक व ताला केही बेरमा तपाईहरूलाई जानकारी गराउनेछु। नफल इबादत गरिसकेपछि, नफल नमाज अदा गरिसकेपछि तस्बिह पढ्नुहोस्, जिक्र गर्नुहोस्, अज़कार गर्नुहोस्, अल्लाह सुब्हानहु व तालाको बारगाहमा दुआ गर्नुहोस्। त्यसका साथसाथै टुहुराहरू जसको आमा बुवा या बुवाको इन्तकाल भइसकेको छ उनीहरूबाट गएर उनीहरूलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, सहयोग गर्नुहोस्। त्यही तरिकाबाट यदि कुनै मुस्लिम दाजुभाइहरू बीच झगडा भएको छ, कुनै समूह बीच झगडा भएको छ भने उनीहरू बीच गएर मेलमिलाप गराउनुहोस्। र यो भनेको 10 मुहर्रमको दिनमा गरिने खास कामहरू हो, जसको हदिस पाकहरूबाट पनि धेरै फजिलतहरू आएका छन्। अब त्यसपछि यदि कोही बिरामी छ भने उनीहरूलाई भेट्न जानुहोस्। बिरामी व्यक्तिको तिमारदारी गर्नु बारेमा हदिस पाकहरूमा पनि धेरै फजिलत आएको छ। त्यही तरिकाबाट गरिबहरू कोही छन् तपाईँको घर छिमेकहरूमा, यदि तपाईँको समाजहरूमा, तपाईँको गाउँहरूमा भने उनीहरूको यो दिनमा गएर सहयोग गरिदिनुहोस्। त्यही तरिकाबाट यो दिन सम्पूर्ण मुस्लिमहरूको लागि दुआ गर्नुहोस्। खास गरेर अहिले कोरोना भाइरसको टाइममा सम्पूर्ण मुस्लिमहरू मात्र होइन, सम्पूर्ण जगत परेशान भएको छ। 10 मुहर्रमको दिनमा इबादत गरेर अल्लाह सुब्हानहु व तालासँग यो कोरोना भाइरसबाट बच्न र यो चाँडै समाप्त पार्नको लागि दुआ गर्नुहोस्। यसका साथसाथै गएर कब्रिस्तानमा दुआ गर्नुहोस्। कब्रिस्तान छ भने गएर कब्रिस्तानमा दुआ गर्नुहोस्। तपाईहरूको घर नजिक कुनै मजार छ, दरगाह छ, कुनै औलियाको मजार छ भने त्यहाँ गएर दुआ गर्नुहोस्। र खास गरेर यो दिन कुनै कुनै औलियाको सोहबतमा बस्नुहोस्। यदि त्यो पनि सक्नुहुन्न भने कुनै आलिमको सोहबतमा, आलिम रब्बानीको सोहबतमा गएर बस्नुहोस्। र यदि त्यो पनि गर्न सक्नु हुँदैन भने यो दिनमा दिने इस्लामको केही मसला मसाइलहरू, दिने इस्लामको किताबहरू पढ्नुहोस्। र यो दिन नङ काट्नुहोस् र गुसल र सुर्माको बारेमा मैले योभन्दा अगाडि तपाईहरूलाई जानकारी गराइसकेँ। अब कुन नमाज पढ्ने, कसरी नमाज पढ्ने त्यो बारेमा म इन्शाअल्लाह तबारक व ताला बयान गर्न गइरहेको छु। यदि तपाईहरूलाई पुरा लिखित रूपमा चाहिन्छ भने मद्वारा सङ्कलित गरिएको किताब इस्लामी महिना र त्यसको विशेषताहरूमा यो पुरा कुराहरू तपाईहरूले राम्रो तरिकाबाट, विस्तृत तरिकाबाट पढ्न सक्नुहुन्छ। योमे आशुराको राति अर्थात् 9 मुहर्रमको दिन कटिसकेपछि जुन रात आउँछ त्यो रातमा मगरिबको नमाज पढेर दुई दुई रकात गरेर 4 रकात नमाज अदा गर्नुहोस्। त्यो 4 रकात नमाज कसरी अदा गर्ने? सर्वप्रथम नियत गर्नुहोस् र नियत गरिसकेपछि अल्लाहु अकबर भनेर आफ्नो हात बान्नुहोस्। हात बाँधिसकेपछि जुन तरिकाबाट अरू नमाजमा पढिन्छ त्यही तरिकाबाट सना पढ्नुहोस्, तौज पढ्नुहोस्, बिस्मिल्लाह पढ्नुहोस्, त्यसपछि सुरह फातिहा पढ्नुहोस् र सुरह फातिहा पछि एकपल्ट आयतुल कुर्सी पढ्नुहोस् र 3 पल्ट सुरह इखलास अर्थात् कुल हुवल्लाहु अहद पुरा सुरा पढ्नुहोस्। पहिलो रकातमा पनि त्यही गर्नुहोस्, दोस्रो रकातमा पनि त्यही गर्नुहोस्। दुई रकात भइसकेपछि सलाम फेर्नुहोस्, फेरि उठेर 2 रकात त्यही तरिकाबाट पढ्नुहोस्। अब तपाईँले 4 रकात पढेर भ्याइसक्नु भइसकेपछि अब बस्नुहोस्। बसिसकेपछि 70 पल्ट यो पढ्नुहोस्, सुब्हानल्लाहि वल्हम्दुलिल्लाहि वला इलाहा इल्लल्लाहु वल्लाहु अकबर। यदि लिखित रूपमा चाहिन्छ भने म माथि इन्शाअल्लाह तबारक व ताला लेखिदिनेछु। यदि कुनै गाह्रो पर्छ भने मलाई म्यासेजमा नि तपाईले सोध्न सक्नुहुन्छ। 70 पल्ट पढ्नु सुब्हानल्लाहि वल्हम्दुलिल्लाहि वला इलाहा इल्लल्लाहु वल्लाहु अकबर। त्यसपछि 100 पल्ट सुरा इखलास अर्थात् कुल हुवल्लाहु अहद पुरा सुरा पढ्नुस् र त्यसपछि 111 पल्ट दुरुद पाक जुन याद छ, यदि याद छैन भने सल्लल्लाहु अलैहि वसल्लम। सबैभन्दा राम्रो भनेको दुरुद इब्राहिमी जुन तपाईले नमाजमा पढ्नुहुन्छ त्यो दुरुद पढ्नुस्। यदि याद छैन भने सल्लल्लाहु अलैहि वसल्लम 111 पल्ट पढ्नुस्। त्यसपछि दुआ गर्नुस् आफ्नो मगफिरतको लागि र सम्पूर्ण मुसलमानहरूको मगफिरतको लागि दुआ गर्नुस्। यसको फजिलतको बारेमा रवायतहरूमा बुजुर्गान दीनहरूले भन्नुहुन्छ कि यदि कुनै व्यक्तिले यौमे आशुरा, शबे आशुराको दिनमा यो नमाज पढ्छ भने अल्लाह सुब्हानहु व तआलाले त्यो व्यक्तिमाथि हजारौँ रहमत र हजारौँ बरकतहरू नाजिल गर्नुहुन्छ र साथ साथमा यदि भविष्यमा त्यो व्यक्तिमाथि कुनै समस्या आउन थालेको छ भने अल्लाह सुब्हानहु व तआलाले यो नमाजको सदकामा उसको त्यो समस्यालाई आसान गराइदिनुहुन्छ, अर्थात् सजिल, अर्थात् अल्लाह सुब्हानहु व तआलाले त्यो समस्यालाई सरल गराइदिनुहुन्छ। सुब्हानअल्लाह। अब भोलिपल्ट अर्थात् दिनको कुनै पनि समयमा तपाईहरूले अरू 4-4 रकात गरेर 8 रकात नमाज पढ्न सक्नुहुन्छ। सर्वप्रथम वजु गर्नुहोस्। वजु गरिसकेपछि 2 रकात तहियतुल वजुको नियतबाट नमाज अदा गर्नुहोस्, 2 रकात। त्यसपछि उभिनुहोस् र त्यसपछि 4-4 रकात गरेर दुईटा नमाज अदा गर्नुहोस्। नियत नफलकै राख्नुहोस्। त्यसपछि जुन तरिकाबाट अरू नमाज पढिन्छ अर्थात् नियत गर्ने, त्यसपछि अल्लाहु अकबर भन्दै आफ्नो हात नाइटो तल बाँध्ने केटाहरूले र केटीहरूले आफ्नो छातीमा बाँध्ने, त्यसपछि सना पढ्नुहोस्, त्यसपछि ताउज बिस्मिल्लाह पढ्नुहोस्, त्यसपछि सुरह फातिहा अर्थात् अल्हम्दुलिल्लाह पढ्नुहोस्, त्यसपछि 25 पल्ट सुरह इखलास पढ्नुहोस्। 25 पल्ट सुरह इखलास पहिलो रकातमा, दोस्रो रकातमा, तेस्रो रकातमा, चौथो रकातमा यही पढ्नुहोस् र त्यसपछि सलाम फेर्नुहोस्। त्यसपछि अर्कोपल्ट सेकेन्ड नमाज पढ्दा फेरि पहिलो रकातमा नि 25 पल्ट, सेकेन्ड रकातमा नि 25 पल्ट, थर्ड रकातमा नि 25 पल्ट र फोर्थ रकातमा पनि 25 पल्ट सुरह इखलास पढ्नुहोस् र सुरह इखलास पढेर चौथो रकातमा गएर सलाम फेर्नुहोस्। त्यसपछि बसेर 70 पल्ट सुरह इब्राहिमी पढ्नुहोस्। सुरह इब्राहिमी अर्थात् नमाजमा जुन दुरुद पाक पढिन्छ, यदि तपाईलाई याद छैन भने कमेन्टमा भन्नुहोला, म तपाईलाई इन्शाअल्लाह पठाइदिनेछु। त्यसपछि 70 पल्ट इस्तिगफार, अस्तगफिरुल्लाह रब्बी मिन कुल्लि ज़म्बी व अतूबु इलैह। अब त्यसपछि अल्लाह सुब्हानहु व तआलाको बारगाहमा मगफिरतको दुआ गर्नुहोस्। बुजुर्गाने दिनहरूले भन्नुहुन्छ र रवायतमा आएको छ कि यदि कुनै व्यक्तिले यौमे आशुराको दिन यो तरिकाबाट इबादत गर्छ, यो नफल नमाज पढ्छ भने उसको कबरमा अल्लाह सुब्हानहु व तआलाले उज्यालो गराइदिनुहुन्छ र कयामतको दिनमा अल्लाह सुब्हानहु व तआलाले उसलाई उपहार स्वरूप जन्नत अता गर्नुहुन्छ। सुब्हानअल्लाह। यदि तपाईहरूले यो कुनै पनि इबादत गर्न सक्नुहुन्न भने कमसेकम यो दिनमा गुनाहहरू गर्नबाट बच्नुहोस्, यो दिनमा मकरुह कार्यहरू, हराम कार्यहरू गर्नबाट बच्नुहोस्। खास गरेर म्युजिक, खास गरेर डिजे, यस्तो हराम कार्यबाट आफू पनि बच्नुहोस्। आफ्नो समाजमा यस्तो विकृति छ भने आफ्नो समाजलाई पनि सम्झाउने कोसिस गर्नु। अघिल्लो वर्ष मैले देखेको थिएँ, भन मेरो भाइ हो या हुसेन, राम्ररी भन या हुसेन, माआजल्लाह, यस्तो कार्यहरू भनेका गैर इस्लामी तरिकाहरू, त्यसलाई आफैले प्रमोट नगर्नुहोस्, न कसैलाई प्रमोट गर्न दिनुहोस्। यदि आफ्नो समाजमा यस्तो विकृतिहरू भइरहेका छन् भने यसलाई रोक्ने कोसिस गर्नुहोस् र गाना, म्युजिक, डिजेहरू सदा सदैव इस्लाममा हराम थियो, हराम छ र सदा सदैव हराम रहनेछ। यस्तो गलत कार्यहरूबाट बच्नुहोस्। सोहदाए कर्बलाको नामबाट विकृतिहरू नगर्नुहोस्। इमाम हुसैनको नाम लिएर इमाम हुसैनलाई मन नपर्ने कार्यहरू नगर्नुहोस्। इमाम हुसैनको नाम लिएर यजीदी कार्यहरू कदा कदैव नगर्नुहोस्। यो दिनमा खास गरेर सोहदाए कर्बलाको नाममा दुआ फातिहा गर्नुहोस्। सोहदाए कर्बलाको नामबाट इसाले सवाब गर्नुहोस्, नफल रोजाहरू राख्नुहोस्। सोहदाए कर्बलाको नामबाट मिलादुन नबीको कार्यक्रम राख्नुहोस्, इसाले सवाबको कार्यक्रम राख्नुहोस्। तर त्योभन्दा धेरै यदि कसैले इस्लामको नाम लिएर इस्लामलाई बदनाम गर्ने खालको कार्य गर्छ भने त्यो कदापि इस्लाम हुन सक्दैन, त्यो यजीदी कार्यहरू हुन्। त्यो कार्यबाट बच्न र बचाउन म सम्पूर्ण इस्लामी दाजुभाइ दिदीबहिनीहरूबीच अनुरोध गर्दछु। बोल्नमा, सुन्नमा, बुझ्नमा, बुझाउनमा केही कमजोरी भयो भने अल्लाह सुब्हानहु व तआलाको बारगाहमा तौबा व इस्तिगफार गर्दछु। अल्लाह सुब्हानहु व तआलाको बारगाहमा दुआ छ, अल्लाह सुब्हानहु व तआलाले हामीहरूलाई यौम आशुराको दिन नफल नमाजहरू नफल रोजाहरू, नफल सदकातहरू गर्ने तौफिक रफिक अता फरमाउन्। अल्लाह सुब्हानहु व तआलाले तपाईको, मेरो, हामी सबैको इबादतलाई आफ्नो दरबारमा कबुल अता फरमाउन्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। यदि बोल्नमा सुन्नमा केही कमी कमजोरी भयो भने अल्लाह सुब्हानहु व तआलाको बारगाहमा तौबा इस्तिगफार गर्दछु। अस्तगफिरुल्लाह रब्बी मिन कुल्लि ज़म्बि।